गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अपूर्ण छ, बदनियतपूर्ण छ, बायस छ। गौरीबहादुर कार्कीको आयोगले यत्रो प्रतिवेदन बनाएको छ। हामीले त्यो बाटो बाटै आएर यो प्रतिवेदन राम्रो नराम्रो भनेनौँ। हामीले यदुनाथ खनाल लगायतको साथीहरूको टिम बनायौँ, उहाँहरूले अध्ययन गर्नुभयो, अध्ययन गरेर 42-52 पेजको रिपोर्ट बुझाउनु भयो। त्यो रिपोर्टमा हामीले लामो छलफल गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन अपूर्ण छ, बदनियतपूर्ण छ, बायस छ। किनकि यसले 24 गतेको बारेमा केही बोल्दै बोल्दैन र यति सेलेक्टिभ छ गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट। त्यस कारणले गर्दा यो अपूर्ण भएको हुनाले गर्दा हामीले सरकारलाई भन्यौँ कि अब एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाउनुपर्छ जसले 24 गते यति धेरै जनधनको क्षति कसरी भयो, किन भयो भन्ने कुराको खोजी हुनुपर्छ भनेर भन्यौँ। यो नेपाली कङ्ग्रेस पार्टी भएकै कारणले गर्दाखेरि हामीले बोल्न सक्ने हामीले भन्यौँ। हामी अहिले के भनिरहेका छौँ कि 48 साल पछाडि सार्वजनिक ओहदामा बसेका प्रत्येक व्यक्तिको, सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्तिको छानबिन गर्ने कुरा गर्नुपर्छ। म पनि बसेको, मन्त्री भएको, मेरो पनि हुनुपर्छ, हामी सबैको गर्नुपर्छ। हामी यो भनिरहँदा के भनिरहेका छौँ, तर यसको पनि त विधि हुन्छ। विधिको शासनको बारेमा डेमोक्रेसीको फन्डामेन्टल कुरा रुल अफ ल। हामीले के भन्यौँ कि कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन, चाहे त्यो प्रधानमन्त्री भएको व्यक्ति होस्, चाहे पार्टीको सभापति होस्, चाहे म हुँ, चाहे अरू होस्। राज्यको निकायले अनुसन्धान गर्छु भनेर भन्छ र त्यसका केही आधारहरू छन् भने त्यो अनुसन्धानमा सहयोग गर्ने काम प्रत्येक व्यक्तिको हो। भोलि गएर नेपालको अहिलेको सरकारले गगन थापामाथि केही हामीले कैफियत भेटेका छौँ, अनुसन्धान गर्नुपर्छ भनेर भन्दै गर्दा हाम्रो काङ्ग्रेसको सभापति अनुसन्धान गर्न पाइँदैन भनेर अरूले भने पनि नेपाली काङ्ग्रेसले भन्दैन, भन्नु हुँदैन, हामीले भन्यौँ। तर हामीले सँगै के भन्यौँ, यदि व्यक्ति रुल अफ लमा विधिको शासन भएको ठाउँमा व्यक्तिले कानुन मान्नुपर्छ भने राज्यले चाहिँ मान्नु पर्दैन, राज्य चाहिँ कानुनभन्दा माथि हुन्छ, राज्यको निकायले मान्नु पर्दैन। को माथि अनुसन्धान गर्ने, को माथि अनुसन्धान नगर्ने भन्ने कुरा लहरबाट हुन्छ, त्यसको कानुनको ड्यु प्रोसेस हुँदैन, त्यसमा सेलेक्टिभ हुन पाइन्छ। हामीले क्वेसन उठायौँ, यो अरू कसैले उठाउन सक्दैन, नेपाली कङ्ग्रेसले मात्र उठाउन सक्छ। काङ्ग्रेस किन चाहिन्छ? काङ्ग्रेस यस कारणले गर्दा चाहिन्छ। हामीले सँगै के भन्यौँ,